So hello guys, welcome to my new video. आज मेरो 365 day च्यालेन्जको चाहिँ डे 26 हो र मैले आज चाहिँ स्ट्याम्प प्रिन्टको लागि चाहिँ प्रिन्ट निकालिसकेको छु। स्ट्याम्प प्रिन्टको ढाँचा चाहिँ यस्तो रहेको छ, अध्यक्ष भन्ने नाममा रहेको छ र हामीले चाहिँ स्ट्याम्प प्रिन्टको लागि मेसिन पनि अन गरिसकेको छौँ। यहाँ मेसिनको चाहिँ टेम्परेचर चाहिँ हाईमा पुग्न दिनुपर्छ। लगभग 300 कति पुगिसक्यो यसको, यसलाई चाहिँ मजाले बढ्न दिनुपर्छ। फर्स्ट अफ अल हामीलाई चाहिँ यो स्ट्याम्प प्रिन्ट गर्नको लागि चाहिँ छुट्टै किसिमको पेपर हुन्छ, त्यसमा हामीले प्रिन्ट निकाल्नुपर्छ। त्यसपछि हामीले स्ट्याम्पको ढाँचा निकाल्नुपर्छ, यो रबर भन्छ यसलाई। त्यसपछि हामीले ब्यान्डिङ पेपर अथवा अरू अनि यो ब्यान्डिङ पेपरलाई चाहिँ हामीले चाहिँ यसकै साइजमा काट्नु पर्दछ।
यसमा गम हुँदैन।
अनि गाइज हामीले चाहिँ त्यो ब्यान्डिङ पेपरलाई चाहिँ यसरी यसको रबरको माथि राख्नु पर्दछ। त्यसपछि अध्यक्ष या फेरि के हो त्यसलाई पनि हामीले काटेर काटेर यसको माथि हाल्नुपर्छ। अनि कहिले पनि हामीले प्रिन्ट गरेको चाहिँ सुल्टो भागलाई चाहिँ यसरी राख्नु हुँदैन है, सधैँ हामीले चाहिँ यसरी चाहिँ राख्नु पर्दछ उल्टो गरेर।
याद गर है तिमीले।
ल लिएर हिँड्नु त।
सिधा बनाऊ।
अनि गाइज हामीले चाहिँ यो अध्यक्ष लेखेकोलाई चाहिँ ह्याट यसरी यसको भित्र हाल्यौँ। अनि यसलाई चाहिँ लक यसरी गर्नुपर्दछ, यस्तो गरेपछि लक भइहाल्छ यसरी। अनि यसलाई चाहिँ हामीले यस्तो गरेर यसको भित्र यसरी हालिदिनु पर्दछ। यसको हिट मजाले पुगिसक्यो है। अब हामीले मेसिन अन गरेर चाहिँ यो एक्सपोजर स्विचमा हामीले अठाए पनि हुन्छ, तर मेसिन अन गरेर यो गर्दाखेरि चाहिँ अलिकति डेन्जरस हुनसक्छ, मेसिन चाहिँ छिटो बिग्रिने चान्स हुन्छ। त्यही भएर हामीले पावर स्विचलाई अफ गरिदिने है। अफ गरेपछि यो बन्द भयो। अब हामीले चाहिँ यस्तो हुन्छ है। अब यो चाहिँ रेडी भइसक्यो हाम्रो, 400को हिटमा पुगेपछि यो रेडी भइसक्यो। अब हामीले यसलाई निकाल्न सक्छौँ यसरी,
डराउनु पर्दैन के।
तातो हुँदैन यो।
अठाएको यसरी अठाएको यता हेर त।
अठाउँदैन। सो गाइज हामीले चाहिँ भर्खरै प्रिन्ट चाहिँ निकालिसकेको छौँ र अब हामीले यसरी तलपट्टि दबाउनु त, अब यस्तो गरेर चाहिँ ट्याक्क गम हालेर मिलाएर चाहिँ यसरी चाहिँ राखिदिनु पर्दछ है। हामीले यसरी राखिसक्यौँ ट्याक्क मिलाएर। अनि गम चाहिँ हामीले योवाला युज गर्दछौँ, हजुरहरूले जुन गरे पनि केही भएन, ट्याक्क यो भएपछि। सो गाइज मैले चाहिँ भर्खर स्ट्याम्पमा इङ्क पनि हालिसकेको छु र यसलाई यसरी सुक्न दिएको छु मैले इङ्क हालेर। यो सुक्न चाहिँ 1-2 घन्टा जति लाग्छ, त्यही भएर तपाईँहरूले स्ट्याम्पको काम आयो भने चाहिँ मिनिमम पनि हजुरहरूले चाहिँ एक दिनको टाइम चाहिँ लिनुपर्छ। सो गाइज अहिले चाहिँ एकदम ठुलो पानी परिरहेको छ। अगाडि चाहिँ न्यू मिलेनियम, भविष्यको मिलिनियरहरू जन्मिने विद्यार्थीहरू, मिलेनियम स्कुल। सो गाइज म चाहिँ भर्खर घर आएर नास्ता खाएर चाहिँ खाना खाएर चाहिँ बसेको। अब भिडियो चाहिँ अफ गर्छु। Thank you for watching. Do not forget to like and subscribe. See you next video. Bye bye.